खानाको शौकिनहरू बस्ने सहरको रूपमा पनि चिनिने धरानको उत्कृष्ट होटलहरूमध्ये होटल रिङ्गाबारी रेस्टुरेन्ट पनि पर्दछ। धरान 16 रङ्गशाला जाने बाटोमै पर्ने लिङ्गाबारी होटललाई विशेष गरेर बाँसले सिँगारिएको छ। तपाईँले गेटभित्र प्रवेश गर्न बित्तिकै तपाईँले बाँसले सिँगारिएको पाउनुहुनेछ। विशेष गरी चाहिँ बाँसको प्रयोग गरिएको छ। बाँसको बिरुवाहरू विभिन्न प्रजातिका बिरुवाहरूले सजाइएको छ। तपाईँले यहाँ अहिले हेरिराख्नु भएको छ होटल लिङ्गाबारीको काउन्टर बार। विशेष गरेर चाहिँ लिङ्गाबारी होटल प्रवेश गरिसकेपछि हामीले विशेष गरेर गाउँघरमा देखिने गाउँघरको झल्को तपाईँले पाउन सक्नुहुनेछ। त्यहाँका सम्पूर्ण बस्ने टेबल, त्यहाँका बस्ने कटेजहरूमा खरले छाएको देख्न सकिन्छ। बाँसको टाटीहरूले चाहिँ सिँगारिएको देख्न सकिन्छ। तपाईँले चाहिँ हेरिराख्नु भएको छ। बाँसले, टाँटीले, बाँसका चाहिँ टेबल, कुर्सी, बार हरेक कुरो चाहिँ बाँसलाई बढी प्रयोग गरिएको छ। गाउँघरमा प्रयोग गरिने खरलाई प्रयोग गरिएको छ। यहाँ हेर्न सक्नुहुनेछ। विशेष गरेर यो लिङ्गाबारी प्रवेश गरिसकेपछि हामी चाहिँ गाउँघरको सम्झना आउँछ, गाउँघरको झझल्को आउँछ। यसलाई आधुनिकीकरण गरेर सिँगारिएको छ। चाहिँ सबै खालको परिकारहरू यहाँ पाउन सकिन्छ। स्पेसल यहाँको परिकारहरूमध्ये किराँती परिकार विशेष रहेको छ। याङबेन, झ्याउ, तपाईँको तिते लगायतहरू चाहिँ किराँती परिकारहरू यहाँ पाउन सक्नुहुनेछ। अब सेकुवा त धरानको कालो बुङ्गुर त्यसो पनि नपाउने यो कुरै भएन। यहाँ तपाईँले विशेष गरेर चाहिँ स्पेसल फुडमा किराँती परिकार सँगसँगै चाहिँ रेस्टुरेन्टका खानाहरू त पाइ नै हाल्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ। एकदम चाहिँ राम्रो सिँगारिएको छ। तपाईँले एकदम चाहिँ गाउँ नदेखेकाहरूलाई अथवा गाउँमा बसेकाहरूलाई चाहिँ गाउँघरको चाहिँ इन्भाइरोमेन्ट, गाउँघरको चाहिँ झल्को यो लिङ्गाबारी रेस्टुरेन्टले तपाईँलाई दिनेछ। जान सक्नुहुनेछ। धरानको राम्रो रेस्टुरेन्टमध्ये एक लिङ्गाबारी रेस्टुरेन्ट, धरान 16, रङ्गशाला जाने बाटोमै पर्छ। तपाईँले भिजिट गर्न सक्नुहुनेछ।